साथीहरु नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले पार्ट चाहिँ चारमा चाहिँ हामीले क्वेसन नम्बर यहाँ 17 सम्म गरिसके हैन। यो क्वेसन नम्बर 17 सम्म गरिसके। आजको पार्टमा चाहिँ हामीले पार्ट चाहिँ 5मा चाहिँ हामीले क्वेसन नम्बर 18 देखि अगाडिका क्वेसनहरू गर्नेछौँ है। अब यहाँ हेर्नु त क्वेसन नम्बर के छ भने 2079को जीआईको सेट ए को क्वेसन नम्बर 15मा the trial balance of a company as on 31 Chaitra last year is given below है। अब यो ट्रायल ब्यालेन्स दिएको छ हैन, यो 31 चैत्रको अन्तिम वर्षको दिएको छ है, ट्रायल ब्यालेन्स है। अब पार्टिकुलर डेबिट पार्टिकुलर क्रेडिट है। अब यो फिक्स एसेट्स भन्नाले यो चाहिँ हाम्रो फिक्स एसेट्स कति हो भने 6,50,000 है। त्यसपछि हाम्रो पर्चेस 2,40,000, क्यास 50,000, जेनरल एक्सपेन्स 1,25,000, स्यालेरी 80,000, अब टोटल 11,45,000। अब यता सेयर साइड अन्तर्गत सेल्स 5,15,000 अनि सेयर क्यापिटल 4,90,000, क्रेडिटर 60,000, profit and loss account हाम्रो 80,000 है। अब हेर्नु यो पनि हाम्रो 11,45,000 भयो होइन। अब एडिटेसनल इन्फर्मेसन अन्तर्गत स्यालेरी पेबल 10,000, प्रपोज डिभिडेन्ड 50,000 है। अब वर्कसिट भनेको छ, यो 12 कलम हो कि 10 कलम हो यो अगाडि नै म भनेको छु है। यहाँ यदि पिएल एप्रोप्रिएसन र प्रपोज डिभिडेन्ड छ भने, सरी पिएल एकाउन्ट र प्रपोज डिभिडेन्ड सोधेको छ भने ट्रायल ब्यालेन्समा पिएल एकाउन्ट अनि एडिटेसनल इन्फर्मेसनमा प्रपोज डिभिडेन्ड दिइन्छ भने त्यो 12 कलम क्यास बुक हो। यदि त्यो छैन भने त्यो 10 कलम क्यास बुक हो है। अब हेर्नु यहाँ पिएल एकाउन्ट छ भने यहाँ पिएल एकाउन्ट छ होइन, अनि अर्कोमा चाहिँ प्रपोज डिभिडेन्ड पनि यता छ होइन। त यो हाम्रो 12 कलम क्यास बुक भयो है। अब यसको सल्युसनतिर लाग्यो है। अब यसको सल्युसन हेर्दाखेरि हेर्नु त क्वेसन नम्बर हाम्रो 18 को है। क्वेसन नम्बर 18 को सुरुमा वर्कसिट होइन, 2079को जीआईको सेट ए को क्वेसन नम्बर 15 हो है। अब यहाँ चाहिँ हाम्रो serial number, particular on adjustment trial balance, adjustment trial balance, income statement, statement of retained earning, 12 कलममा यही मात्र एउटा थपिन्छ त्यही भएर हो होइन, रिटेन अर्निङ अनि ब्यालेन्स सिट है। अब ब्यालेन्स सिट भइसकेपछि एकमा अब पहिला सारिदिने है, क्वेसनै सारिदिने होइन, fix assets, purchase, cash, general expenses होइन, यो सार्दै गर्ने होइन। अनि डिआरको डिआरमा अनि सिआरको सिआरमा पोइन्ट हालिदिने है। अब हेर्नु फिक्स एसेट्स कति हो भने हाम्रो 6,50,000, पर्चेज 2,40,000, अब क्यास 50,000 है। त्यसपछि हाम्रो जेनरल एक्सपेन्सेस 1,25,000, त्यसपछि स्यालेरी 80,000 होइन, त्यसपछि हाम्रो स्यालेरी 80,000, त्यसपछि सेल्स 5,15,000, त्यसपछि सेयर क्यापिटल 4,90,000, क्रेडिटर्स 60,000, त्यसपछि पिएल एकाउन्ट 80,000। अब एडिटेसन इन्फर्मेसन अन्तर्गत स्यालेरी पेबल, हाम्रो स्यालेरी पेबल पनि थियो है, हेर्नु त यता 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 थियो होइन, स्यालेरी पेबल पनि थियो होइन, यही हो एडिटेसन इन्फर्मेसन अथवा एडजस्टमेन्ट एउटै कुरा हो। अब हेर्नु स्यालेरी पेबल हाम्रो 10,000 है। अब यहीँ डिआरको डिआरमा राख्ने, डिआरको डिआरमा अथवा सिआरको सिआरमा यो स्यालेरी पेबल हो भन्नाले आउटस्ट्यान्डिङ स्यालेरी हो, यो सिआरमा जान्छ है 10,000। अब प्रपोज डिभिडेन्ड हाम्रो कति हो भने 5,000, यो 5,000 यता पनि राख्न सकिन्छ यता पनि राख्न सकिन्छ, किनकि यो यसको हेडिङ छैन, अगाडिदेखि नै म भन्दै आएको छु। अब यहाँ हेर्नु नेट प्रफिट, रिटर्न अर्निङ अनि टोटल गरिदिने, यो मात्र यो तिनवटा लेखिदिने होइन। अब त्यसको खण्ड छोडिदिने। अब हेर्नु यो भइसकेपछि हामीले के गर्छौँ भने अब चाहिँ हामीले यो चाहिँ यो छ नि यो salary payable outstanding salary, यसको टपिक के हो भने यो 10,000 छ नि, यो 10,000को स्यालेरीमा जान्छ है। अब यो सिआरमा छ भने एकैचोटि स्यालेरी अन्तर्गत यो 10,000 छ नि, यो 10,000 हाम्रो स्यालेरी अन्तर्गत के गर्ने भने यो डिआर छ नि, यो डिआर यो सिआरमा छ भने यो डिआरमा 10,000 लेखिदिने है। त्यसपछि हाम्रो यो 5,000को 5,000 दुईवटा र दुई यो यसको हेडिङ छैन भने प्रपोज डिभिडेन्डको छैन भने यो दुईवटामा लेखिहाल्ने है। त्यसपछि हाम्रो हेर्नु अब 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 यता हेर्ने, अब 6,50,000 चाहिँ एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा 6,50,000 डिआरको डिआरमा, 2,40,000 2,40,000 होइन। अब यो 50,000को 50,000 यता होइन। अब त्यसपछि हाम्रो 50,000को 50,000 डिआरको डिआर, अब 1,25,000को 1,25,000 डिआरमा, त्यसपछि हाम्रो 80,000 अनि त्यो डिआरमा पनि 10,000 छ होइन, यो 80,000 यो डिआरको पनि 80,000, यो सिआरको पनि यो एडजस्टमेन्टको पनि 10,000, यो दुइटा जोड्दा हाम्रो 90,000 है। अब त्यसपछि हाम्रो 5,15,000 यहाँ छ होइन सिआरमा, अब यो 5,15,000 सिआरमा लेखिदिने। त्यसपछि हाम्रो 4,90,000 छ, 4,90,000 सिआरमा जान्छ। अब 60,000 60,000 सिआरमा, अब 80,000 80,000 सिआरमा होइन। त्यसपछि स्यालेरी पेबल 10,000 हाम्रो सिआरमा, 10,000 हाम्रो सिआरमा एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत। अब हेर्नु यहाँ 5,000 चाहिँ हाम्रो प्रपोज डिभिडेन्ड अन्तर्गत डिआरमा छ त 5,000 डिआरमा हामीले राख्छौँ। अब 5,000 सिआरमा पनि छ भने 5,000 सिआरमा पनि राख्छौँ है। अब यो भइसकेपछि हामीले के गर्छौँ भने अब औँला राख्छौँ है, यहाँ र यहाँको औँला राख्छौँ है। अब हेर्नु फिक्स एसेट हो भने 6,50,000 फिक्स एसेट हो, यो कहाँ जान्छ त एकैचोटि हाम्रो ब्यालेन्स सिटको डिआरमा जान्छ है। अब त्यसपछि हाम्रो पर्चेज 2,40,000 छ होइन। अब पर्चेज छ भने यो 2,40,000 हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ है। त्यसपछि क्यास 50,000 छ, यो 50,000 हाम्रो डाइरेक्टली ब्यालेन्स सिटको डिआरमा जान्छ है। त्यसपछि जेनरल एक्सपेन्सेस 1,25,000 छ, यो हाम्रो इन्कम स्टेटमेन्टको डिआरमा जान्छ है 1,25,000। त्यसपछि हाम्रो स्यालेरी 90,000 छ भने स्यालेरी 90,000 हाम्रो डिआरमा जान्छ है। त्यसपछि हाम्रो सेल्स 5,15,000 छ भने यो सेल्स हाम्रो इन्कम स्टेटमेन्टको सिआर साइडमा जान्छ है। त्यसपछि सेयर क्यापिटल 4,90,000 छ भने यो सेयर क्यापिटल पनि हाम्रो ब्यालेन्स सिटको हाम्रो सिआर साइडमा चाहिँ 4,90,000 जान्छ है। क्रेडिटर्स हाम्रो 60,000 छ भने यो पनि हाम्रो क्रेडिटर्स चाहिँ ब्यालेन्स सिटको हाम्रो सिआर साइडमा जान्छ 60,000 है, यहाँ छ है। त्यसपछि हाम्रो के छ भने पिएल एकाउन्ट हाम्रो 80,000 छ भने यो 80,000 चाहिँ हाम्रो स्टेटमेन्ट अफ रिटर्न अर्निङको सिआर साइडमा है 80,000 राखिदिने। अब एडजस्टमेन्ट अन्तर्गत स्यालेरी पेबल कति छ 10,000। अब यो 10,000 स्यालेरी पेबल छ भने यो 10,000 आउटस्ट्यान्डिङ स्यालेरी हो, यो चाहिँ डाइरेक्टली हामीले ब्यालेन्स सिटको सिआर साइडमा राखिदिन्छौँ है। त्यसपछि हाम्रो के छ भने पर्पोज डिभिडेन्ड कति छ 50,000। अब पर्पोज डिभिडेन्ड यो 50,000 यता पनि छ र यता पनि पर्पोज डिभिडेन्ड छ है 50,000। अब यो डिआरको हाम्रो डिआरमा राखिदिने, डिआरको हाम्रो चाहिँ स्टेटमेन्ट अफ रिटर्न अर्निङ डिआरमा राखिदिने होइन। अनि सिआरवाला पोइन्ट चाहिँ हामीले एकैचोटि हाम्रो ब्यालेन्स सिटको सिआरमा राखिदिने है। अब यो भइसक्यो। अब त्यसपछि जोड्ने, टोटल जोड्ने, यो टोटल जोड्दाखेरि हाम्रो कति आउँछ भने 11,45,000 है। अब फेरि यो पोइन्ट जोड्दाखेरि हाम्रो कति आउँछ भने 11,45,000। यो पोइन्ट जोड्दाखेरि हाम्रो कति आउँछ भने 60,000 है। अब फेरि यो पोइन्ट जोड्दाखेरि कति आउँछ भने 60,000 है। त्यसपछि हाम्रो यो पोइन्ट अब एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत यो पोइन्ट जोड्दाखेरि हाम्रो कति 12,05,000। अब फेरि यो पोइन्ट जोड्दाखेरि हाम्रो कति आउँछ भने 12,05,000। त्यसपछि हाम्रो इन्कम स्टेटमेन्ट अन्तर्गत यो पोइन्ट यहाँसम्म जोड्दाखेरि यहाँसम्म जोड्दाखेरि यहाँसम्म जोड्दाखेरि यो 5,15,000 को तुलनामा यो 5,15,000 को तुलनामा हाम्रो 60,000 कम छ है। 60,000 कम छ भने यो कम छ भने हाम्रो खर्च कम छ भने यो चाहिँ हाम्रो नेट प्रफिट भयो है। अब यो नेट प्रफिट हाम्रो यता 60,000 लेख्ने होइन, डिआरमा यदि यहाँ कम भएको भए हामीले नेट लस लेख्थ्यौँ होइन। अनि त्यसपछि यो 60,000 भयो होइन। अब यो 60,000 हुँदाखेरि हामीले के गर्छौँ भने यो टोटल गर्दाखेरि हामीले 5,15,000 अनि यो टोटल गर्दाखेरि हाम्रो कति 5,15,000। अब स्टेटमेन्ट अफ रिटर्न अर्निङ अन्तर्गत हामीले यो 60,000 चाहिँ हामी यहाँ चाहिँ सिआर साइडमा राखिदिन्छौँ है। स्टेटमेन्ट अफ रिटर्न अर्निङ अन्तर्गत यो नहेर्नु है, पहिला यो नहेर्नु। अब यताको जोड्दाखेरि यो 50,000 होइन, अब यताको जोड्दाखेरि हाम्रो 80,000 यो अनि यो 60,000 है, 1,40,000 भइरहेछ होइन। तर यो त 50,000 छ। अब कति कम छ भने यहाँ 90,000 कम छ, यो 90,000 चाहिँ थप्ने होइन, यो पनि हाम्रो रिटर्न अर्निङ भयो। अब यो जोड्दा 1,40,000, यो जोड्दा 1,40,000 है, 1,40,000। अब ब्यालेन्स सिटको जोड्ने यो 90,000 चाहिँ एकैचोटि यो डिआरमा आइरहेछ भने एकैचोटि सिआर साइडमा राखिदिने है, ब्यालेन्स सिटको सिआर साइडमा राखिदिने। अब हेर्नु यो टोटली गर्दाखेरि हाम्रो 7 लाख होइन, अब 7 लाख होइन, अनि यो टोटल गर्दाखेरि हाम्रो 7 लाख है। अब यो त भयो होइन, हाम्रो यो भयो क्वेसन नम्बर 18 को भइसक्यो समाधान होइन। यदि हजुरहरूलाई थाहा हुँदैन, केही प्रब्लम आइयो भने, बुझ्नमा केही गाह्रो भयो भने कमेन्ट गर्नु होला, म अस्पष्टसँग अझ भन्छु है, अझ बुझाउँछु है, केही छैन, म मेरो कामै यही हो होइन। अब यसपछि यो भइसकेपछि हाम्रो क्वेसन नम्बर 18 भइसकेपछि अब हामीले क्वेसन नम्बर हामीले के गर्छौँ भने क्वेसन नम्बर 18 भइसकेपछि क्वेसन नम्बर हामीले गर्छौँ अब 19 है, क्वेसन नम्बर 19 गर्छौँ है। हेर्नु त क्वेसन नम्बर 19मा 2079 को जिआईको सेट बीको क्वेसन नम्बर 14 है। म त्यही क्वेसनहरू पढाउँछु जुन इक्जाममा आउन सक्छ है, त्यस्तै खालको क्वेसनहरू आउन सक्छ। म एक्स्ट्रा क्वेसन पढाउन सक्दिनँ किनकि एक्स्ट्रा क्वेसन पढे पनि केही फाइदा छैन, किनकि विशेष टार्गेट इक्जाम हो, इक्जाममा राम्रो मार्क्स ल्याउनु हो होइन। त्यही भएर त्यो जुन जुन बिबिआई हुन्छ नि त्यही त्यही क्वेसनहरू पढाउँछु। अनि यदि प्र्याक्टिस नै गर्नु छ भने, टाइम छ भने हजुरहरूसँग पुरै प्र्याक्टिस गर्नु भएको छ होइन, यदि अझ टाइम छ भने तपाईँहरू एक्स्ट्रा एक्स्ट्रा क्वेसन पनि प्र्याक्टिस गर्दै गर्नु होला, केही फरक पर्दैन है। अब क्वेसनतिर लागु है। 2079 को जिआईको सेट बीको क्वेसन नम्बर 14मा the trial balance of a LTD company as on 31 Chaitra 2078 is given below है। अब पार्टिकुलर ट्रायल ब्यालेन्स है, पार्टिकुलर डेबिट पार्टिकुलर क्रेडिट है। अब हेर्नु ओपनिङ स्टक 80,000 है। अब ओपनिङ स्टक 80,000, पर्चेज 4,50,000, क्यास 50,000, फिक्स एसेट 2 लाख, स्यालेरी 40,000, total 8,20,000 है। त्यसपछि हाम्रो सेल्स 5,70,000 हैन। त्यसपछि सेयर क्यापिटल 2 लाख, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट 50,000 है। यो टोटल गर्दाखेरि 8,20,000 है। अब यहाँ हेर्नु सेलेरी एडिटेसन इन्फर्मेसनमा सेलेरी ड्यू 4,000, प्रपोज डिभिडेन्डमा 10% है। त्यसपछि यहाँ के भनेको छ 12 कलम वर्कसिट। यदि यो नभनेको भए पनि हामीले थाहा भइहाल्थ्यो कि यो 12 कलम हो, किनकि यहाँ हेर्नु प्रफिट एन्ड लस एकाउन्ट छ अनि एउटा प्रपोज डिभिडेन्ड छ। हाम्रो चिन्ने कुरा यही दुईटा हो है। अब यो भइसकेपछि अब सल्युसनतिर लागौँ है। क्वेसन नम्बर 19 को सल्युसनतिर लागौँ। अब क्वेसन नम्बर 19 को सल्युसनतिर है। सुरुमा सारिदिने हैन, पहिला सिरियल नम्बर पार्टिकुलर वर्कसिट यहाँ लेखिदिने हैन, क्वेसन नम्बर लेखिदिने हैन, क्वेसन नम्बर यता लेख्नु होला, इक्जाममा चाहिँ यता लेख्नु होला है। अब यहाँ सिरियल नम्बर हैन, पार्टिकुलर हैन, अनि एडजस्टमेन्ट। एउटा कुरा अझ भन्छु कि यदि यो पेजमा यदि आँटिरहेको छैन भने यसरी यो पेजमा यदि हिसाब गर्दाखेरि यो पेजमा आँटिरहेको छैन भने यो चौथाइ हुन्छ नि, त्यो चौथाइ नहेर्नु होला हैन, एकैचोटि यहाँदेखि लिएर हैन अनि एकैचोटि यहाँसम्म गर्नु होला। यो चौथाइले केही फरक पार्दैन, किनकि यो एउटा हिसाबको लागि चौथाइ नगरे पनि केही फरक पर्दैन, मार्क्स काट्दैन। तर यसरी हिसाब गर्दाखेरि, यसरी गरेर कापी हिसाब गर्दाखेरि हाम्रो माइन्डमा पनि अलि छुट्टै किसिमको चाहिँ सोच आउन थाल्छ कि अब हरेकचोटि त यसरी हिसाब गर्नुहुन्छ हैन, अब अनि एउटा हिसाबको लागि फेरि यसरी गर्दाखेरि अलि पोइन्टहरू राख्न अथवा केही बुझ्न गाह्रो भइहाल्छ के, कन्फ्युज हुनुहुन्छ। त्योभन्दा राम्रो बरु यसरी नै गर्नु होला। अलि यो सानो अझ सानो भए अझ सानो बनाइहाल्नु होला, तर यसरी नै फर्मेटमा गर्नु होला है। यसले केही फरक पर्दैन हैन, चौथाइ एउटै हिसाबको लागि चौथाइ नछोडे पनि केही नम्बर काट्दैन है। अब हेर्नु serial number particular on adjustment trial balance adjustment trial balance income statement retained earning अनि ब्यालेन्स सिट है। अब डिआरसिआर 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 सबैमा गरिदिनु होला हैन। त्यसपछि अब हेर्नु पहिला सारिदिने ओपनिङ स्टक 80,000 है, पर्चेज 4,50,000, क्यास 50,000, फिक्स एसेट 2 लाख, त्यसपछि स्यालेरी 40,000, सेल्स 5,70,000, सेयर क्यापिटल 2 लाख हैन। अब 2 लाख, अब प्रफिट एन्ड लस एकाउन्ट हाम्रो 50,000, एडजस्टमेन्ट अन्तर्गत salary due 4,000, propose dividend at the rate of 10%, यो चाहिँ हाम्रो कति आयो भने यो चाहिँ हाम्रो 20,000 आइरहेछ। अब यो प्रपोज डिभिडेन्ड 10% के को गर्ने भने जसरी कि हाम्रो प्रपोज डिभिडेन्ड यदि मात्र 10% भनिरहेछ भने यो के को गर्ने भने यो गर्ने हाम्रो चाहिँ सेयर क्यापिटलको है। यो सेयर क्यापिटलको प्रपोज डिभिडेन्ड 10% गरिहाल्ने है। जहाँ भने पनि यदि प्रपोज डिभिडेन्ड यसरी 10% अथवा 20% 30% जति भने पनि यो चाहिँ हाम्रो सेयर क्यापिटलको गर्ने है। अब यो भइसकेपछि हेर्नु त कति आउँछ भने हाम्रो सेयर क्यापिटलको कति थियो, हाम्रो सेयर क्यापिटलको यता चाहिँ हाम्रो सेयर क्यापिटलको 2 लाख थियो, 2 लाखको 10% गर्दाखेरि 20,000 आउँछ होइन। यही 20,000 हामीले लेख्छौँ यता है। अब हेर्नु प्रपोज डिभिडेन्डको 20,000 है। अब यो भइसकेपछि यता तल नेट प्रफिट र एउटा रिटर्न अर्निङ र एउटा टोटल गरिदिने होइन, यो लेखिदिने यता अहिले पछि आउँछ है। अब हेर्नु अब यो ओपनिङ स्टक चाहिँ कति छ भने 8 लाख छ, सरी 80,000 छ भने यो ओपनिङ स्टक 80,000को डिआर एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा 80,000 जान्छ है। अब एउटा कुरो अझ एउटा म छुट्याएको, जस्तो कि प्रपोज डिभिडेन्ड 20,000 भयो होइन। अब स्यालेरी ड्यू 4,000 छ भने यो आउटस्ट्यान्डिङ स्यालेरी हो, यो 4,000 हाम्रो सिआर साइडमा छ भने यो 4,000 हाम्रो स्यालेरीको टपिक अन्तर्गत 4,000 डिआर साइडमा जान्छ। अनि यो प्रपोज डिभिडेन्डको यो अब नझुक्नु होला कि यो सेयर क्यापिटल नै हो, यो अब होइन, यसको हेडिङ छैन भने यो 20,000को 20,000 यो चाहिँ हाम्रो यता पनि लेख्ने, डिआरमा पनि लेख्ने अनि सेयरमा पनि लेखिहाल्ने है। त्यसपछि अब हामीले के गर्छौँ भने अब एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत आउँछौँ। अब 80,000 चाहिँ हाम्रो ओपनिङ स्टक चाहिँ 80,000 डिआरमा जान्छ। अब पर्चेज चाहिँ 4,50,000 छ भने डिआरमा नै 4,50,000 जान्छ है। त्यसपछि क्यास 50,000 छ भने 50,000 हाम्रो क्यास पनि हाम्रो केमा जान्छ भने एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको डिआर साइडमा नै जान्छ। फिक्स एसेट कति छ 2 लाख छ भने हाम्रो कति छ भने फिक्स एसेट हाम्रो फिक्स एसेट एकाइन दाइन सैकडा हजार 10 लाख है, यो 2 लाख हो। यता मैले 20,000 लेखेको तर 20,000 हुँदैन, यहाँ पनि हाम्रो 2 लाख हुन्छ है। यो चाहिँ हाम्रो डिआरको डिआरमा 2 लाख हुन्छ है। यो एउटा पोइन्ट एउटा म शून्य छोडेको है। अब यो 2 लाख भयो होइन। त्यसपछि हाम्रो 40,000 होइन, यो 40,000 हाम्रो स्यालेरी छ भने यो 40,000 डिआरको होइन, यो पनि हाम्रो डिआरको एडजस्टमेन्टको 4,000 है। यो दुइटै डिआर छ भने जोडिहाल्ने 44,000 भयो होइन। त्यसपछि 5,70,000 सेयर साइडमा छ, 5,70,000 सेयर साइडमा लेखिहाल्ने। सेयर क्यापिटलमा 2 लाख छ भने यहाँ सेयर क्यापिटल एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा पनि हाम्रो सेयर साइडमा 2 लाख लेखिहाल्ने। पिएल एकाउन्टमा 50,000 छ भने यो हाम्रो एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत 50,000 लेखिहाल्ने है सेयरमा है।
त्यसपछि हाम्रो एडजस्टमेन्ट अन्तर्गत स्यालेरी ड्यू 4000 यहाँ सेयरमा छ भने स्यालेरी ड्यू हाम्रो एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत 4000 लेखिदिने। त्यसपछि के छ भने प्रपोज डिभिडेन्ड हाम्रो कति छ भने यहाँ डिआरमा छ 20,000 अनि सिआरमा पनि 20,000। अब यो 20,000 हाम्रो यता पनि 20,000 हुन्छ अनि यता पनि 20,000 डिआर र सिआरमा एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको लेखिहाल्ने। अब त्यसपछि औँला राख्ने, यता राख्ने होइन। त्यसपछि ओपनिङ स्टक कति छ 80,000, 80,000 चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा आउँछ, 80,000 डिआरमा लेखिदिने। पर्चेस कति छ, पर्चेस हाम्रो 4,50,000 छ। अब पर्चेस 4,50,000 डिआरमा छ भने 4,50,000 डिआरमा लेखिदिने। क्यास कति छ 50,000, यो 50,000 इन्कम स्टेटमेन्टमा आउँदैन, रिटर्न अर्निङमा पनि आउँदैन होइन, एकैचोटि हाम्रो ब्यालेन्स सिटमा जान्छ 50,000 डिआरमा राखिदिने। त्यसपछि फिक्स एसेट कति छ 2 लाख छ, 2 लाख हाम्रो यता पनि हामीले 2 लाख हामीले के गर्छौँ भने हाम्रो फिक्स एसेट छ नि, यो फिक्स एसेट हाम्रो कति छ भने 2 लाख छ। यहाँ पनि म जिरो एउटा छोडेको होइन, यो जिरो लेख्नु होला होइन, यहाँ एउटा यता पनि जिरो लेख्नु होला होइन, यो जिरो यहाँ मात्र 20,000 हेरिएको तर यो 2 लाख छ है। अब हेर्नु यो 2 लाख छ होइन, यो 2 लाख चाहिँ हाम्रो फिक्स एसेट एकैचोटि कहाँ जान्छ भने हाम्रो ब्यालेन्स सिटको डिआरमा जान्छ। त्यसपछि हाम्रो के छ भने स्यालेरी कति छ 44,000 छ भने यो 44,000 हाम्रो इन्कम स्टेटमेन्टमा 44,000 डिआरमा जान्छ है। त्यसपछि हाम्रो के छ भने सेल्स कति छ 5,70,000, 5,70,000 इन्कम स्टेटमेन्टमा जान्छ। सेयर क्यापिटल कति छ त हाम्रो सेयर क्यापिटल हाम्रो 2 लाख छ है, यो पनि हाम्रो ब्यालेन्स सिटको सेयर साइडमा 2 लाख जान्छ है। त्यसपछि हाम्रो प्रफिट एन्ड लस एकाउन्ट कति छ हाम्रो 50,000 छ, यो 50,000 हाम्रो रिटर्न अर्निङको सेयरमा जान्छ, किनकि सेयरमा छ भने सेयरमा जान्छ है। त्यसपछि हाम्रो एडजस्टमेन्ट अन्तर्गत हाम्रो यता हेर्नु अब स्यालेरी ड्यू कति छ 4,000, यो आउटस्ट्यान्डिङ स्यालेरी यो एकैचोटि हाम्रो ब्यालेन्स सिटको हाम्रो सेयर साइडमा जान्छ 4,000 है। त्यसपछि हाम्रो प्रपर डिभिडेन्ड कति छ 20,000, 20,000 यता पनि छ डिआरमा पनि छ सेयरमा पनि छ है। अब प्रपर डिभिडेन्ड 20,000 यता छ भने यो 20,000 चाहिँ हाम्रो रिटर्न अर्निङको 20,000 राखिदिने होइन डिआर साइडमा, अनि यो चाहिँ हाम्रो सेयरको ब्यालेन्स सिटको सेयरमा राखिदिने है। अब जोड्ने टोटल है। अब जोड्दाखेरि के हुन्छ भने जसरी कि जोड्दा यो टोटल जोड्दाखेरि हाम्रो यो टोटली जोड्दाखेरि हाम्रो कति आउँछ भने 8,20,000 होइन। फेरि यो टोटली जोड्दाखेरि हाम्रो 8,20,000 है। त्यसपछि हाम्रो यो टोटल जोड्दाखेरि हाम्रो कति आउँछ 4,000 अनि यो 20,000 24,000, यो 24,000 आउँछ होइन। यो पनि यो टोटल जोड्दाखेरि हाम्रो यसको पोइन्ट पनि टोटल जोड्दाखेरि 24,000। अब यो टोटल जोड्दाखेरि एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको जोड्दाखेरि हाम्रो कति आउँछ 8,44,000 अनि यो जोड्दाखेरि हाम्रो कति आउँछ 8,44,000 है। त्यसपछि हाम्रो यो जोड्दाखेरि हाम्रो कति आउँछ भने यो 5,70,000 अनि यो जोड्दाखेरि यहाँसम्म 5,70,000 होइन, यहाँसम्म 5,70,000 होइन। अनि यो पनि यो हाम्रो 5,70,000 यो चाहिँ हाम्रो 5,70,000 होइन, अलिक बढी भएको है। यो चाहिँ हाम्रो कति हुन्छ भने 5,74,000 हुन्छ, यो 74,000 हुन्छ है, 74,000, किनकि यता चाहिँ यो चाहिँ बढी छ है, यो जोड्दाखेरि हाम्रो बढी छ होइन, अनि यो चाहिँ हाम्रो कम छ है। अब यो जोड्दाखेरि हाम्रो कति आउँछ भने 5,70,000 होइन, यो 74,000 आउँछ है। अब यो भइसकेपछि हाम्रो यो टोटल भयो अनि यो पनि टोटल भयो। यो गरिसकेपछि यो नेट प्रफिट यो चाहिँ हाम्रो एकछिन है, नेट प्रफिट होइन हो, यहाँ चाहिँ हाम्रो 40,000 आउँछ होइन, यो नेट प्रफिट होइन, यो नेट लस हो है, यो नेट लस हो अनि यो 40,000 आउँछ है। त्यसपछि हाम्रो यो भइसकेपछि यो 40,000 हाम्रो सेयर छ भने यो डिआरमा जान्छ है, यो हाम्रो नेट लस हो है, बुझ्नुभयो नि, यो नेट लस हो किनकि यो सेयर साइडमा आइरहेछ है। अब यो 40 हाम्रो यो 40,000 छ नि, यो एकैचोटि हाम्रो डिआरमा जान्छ। अब यताको भए हामी यता राखिन्थ्यो होइन, अब यताको भए यता राख्छु है, 40,000 सरी 4,000 छ, 4,000 यो यता राख्छु है। अब यो जोड्दाखेरि हाम्रो कति आउँछ 50,000 होइन, यो यताको 50,000 भयो। अब यो यसमा पनि यो के छ भने यो चाहिँ हाम्रो 50,000 होइन। अब यो चाहिँ हाम्रो यता राख्दाखेरि यो नजोड्नु है, पहिला यो हेर्नु, यो यताको यता राख्दाखेरि हाम्रो 20,000 अनि यो 24,000, यो यहाँ त 50,000 छ। अब सिआरको साइड र डिआरको साइड बराबर गर्नलाई कतिमा थप्नुपर्छ भने 26,000 थप्नुपर्छ। यो 26,000 थप्दाखेरि हाम्रो 50,000 र यो 50,000 भयो होइन। त्यसपछि हाम्रो ब्यालेन्स सिटमा यो चाहिँ 26,000 चाहिँ ब्यालेन्स सिटको डिआरमा छ भने यो रिटर्न अर्निङको डिआरमा छ भने यो ब्यालेन्स सिटको सिआरमा जान्छ है। अब यो सिआरमा लेख्दाखेरि जसरी कि अब यो भयो होइन, अब यो 50,000 अनि 2 लाख जोड्दाखेरि हाम्रो 2,50,000 होइन, 2,50,000 अनि यो जोड्दाखेरि हाम्रो 2,50,000। यो क्वेसन नम्बर हाम्रो 19 को पनि भयो है। यहाँ हेर्नु नेट लस छ होइन, यो नेट लस छ, त्यहाँ मिस्टेकले मैले यहाँ नेट प्रफिट लेखिदिएछु होइन, यो नेट प्रफिट होइन, यो नेट प्रफिट होइन, नेट लस हो है, यो नेट लस हो है, बुझ्नुभयो नि। अब यो चाहिँ भइसकेपछि हामीले के गर्छौँ भने अब क्वेसन नम्बर कतिमा आउँछौँ भने क्वेसन नम्बर हामीले आउँछौँ अब क्वेसन नम्बर हाम्रो 20 है, क्वेसन नम्बर 20 मा है।
अब क्वेसन नम्बर 20 मा हेर्नु त, यहाँ चाहिँ 2079 को सेट ओ को क्वेसन नम्बर 15 मा an unadjustment trial balance of a company is given below है। अब पार्टिकुलर डेबिट पार्टिकुलर क्रेडिट है। इक्विपमेन्टमा 2,90,000, ब्याङ्क ब्यालेन्समा 35,000, डेबिटरमा 45,000, पर्चेजमा 1,20,000, स्यालेरी एक्सपेन्सेसमा 60,000, रेन्ट एक्सपेन्सेसमा 30,000, सेयर क्यापिटलमा 2 लाख होइन, क्रेडिटरमा 40,000, लोनमा 60,000, सेल्समा हाम्रो 2,75,000, कमिसनमा 5,000, टोटल 5,80,000, 5,80,000 है। अब त्यसपछि हाम्रो यो भइसकेपछि अब additional information depreciated equipment by 10% होइन, डिप्रिसिएसन हो, अनि स्यालेरी पेबल 12,000। अब हेर्नु यहाँ पिएल एकाउन्ट कतै पनि छैन होइन, अनि यता प्रोपर डिभिडेन्ड पनि छैन भने यो 10 कलम वर्कसिट हो है, बुझ्नुभयो नि। अब यसको सल्युसनतिर लागौँ। क्वेसन नम्बर 19 को भयो होइन। अब हामीले क्वेसन नम्बर 20 को क्वेसन नम्बर 20 गर्छौँ, त्यसपछि हामीले अगाडिको क्वेसनहरू पनि गर्छौँ है। अब क्वेसन नम्बर 20 मा के भनेको छ भने हेर्नु त, सुरुमा वर्कसिट लेख्न होइन, सिरियल नम्बर पार्टिकुलर होइन। अब यो क्वेसन नम्बर 20 हो है, particular unadjustment trial balance, adjustment trial balance, income statement, balance sheet है। त्यसपछि एकमा हेर्नु, इक्विपमेन्टमा 2,90,000 पहिला सारिदिने होइन, ब्याङ्क ब्यालेन्स 35,000, डेप्टर्समा 45,000, अनि पर्चेजमा हाम्रो 1,20,000, अनि त्यसपछि हाम्रो स्यालेरी एक्सपान्सनमा 60,000, हाम्रो 60,000। अब त्यसपछि हाम्रो रेन्ट एक्सपेन्समा 30,000, स्यालेरी क्यापिटलमा 2 लाख, अब सेयर क्यापिटलमा 2 लाख, त्यसपछि क्रेडिटरमा हाम्रो 40,000, लोनमा 60,000, सेल्समा 2,75,000, कमिसनमा 5,000। अब एडजस्टमेन्ट डिप्रिसिएसन इक्विपमेन्ट 10% भन्नाले इक्विपमेन्टको 10% गर्दाखेरि हाम्रो 29,000 है। अब स्यालेरी पेबलमा 12,000 है। अब स्यालेरी पेबल अब नेट प्रफिट नलेख्न अहिले, अनि टोटल यो भयो होइन, यो बक्समा अहिले केही आउँदैन होइन। त्यसपछि हामीले के गर्छौँ भने एडजस्टमेन्ट, अब यो चाहिँ हाम्रो डिप्रिसिएसन हाम्रो 29,000 छ नि, यो इक्विपमेन्टको हो। अब इक्विपमेन्टको हो भने यसको हेडिङ इक्विपमेन्ट हो भने यो डिआरमा छ भने सिआरमा हामीले इक्विपमेन्ट अन्तर्गत सिआरमा लेखिदिन्छौँ है। अब त्यसपछि हामीले स्यालेरी पेबल अन्तर्गत 12,000 छ भने, अब 12,000 छ भने यो स्यालेरी पेबल हाम्रो 12,000 छ भने आउटस्ट्यान्डिङ स्यालेरी यसको हेडिङ स्यालेरी हो भने 12,000 चाहिँ हामी एकैचोटि स्यालेरी एक्सपान्सन अन्तर्गत सिआरमा डिआरमा राखिदिन्छौँ है। अब यो भइसकेपछि हामीले एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत लेख्छौँ है। अब 2,90,000 डिआर सिआर अन्तर्गत 2,29,000 छ भने यो चाहिँ हाम्रो डिआरबाट सिआर घटाउँदा 2,61,000 है। अब त्यसपछि हाम्रो 35,000को 35,000 डिआरमा, 45,000को 45,000 डिआरमा, 1,20,000को 1,20,000 डिआरमा, अब 60,000 अनि यो डिआरको 12,000 जोड्दाखेरि 72,000 आउँछ है। अब 30,000को हाम्रो 30,000 डिआरमा, अब 2 लाखको 2 लाख हाम्रो सिआरमा होइन। त्यसपछि हाम्रो 40,000को 40,000 सिआरमा, 60,000को 60,000 सिआरमा होइन। अनि त्यसपछि हाम्रो 2,75,000को 2,75,000 सिआरमा, 5,000को 5,000 सिआरमा होइन। अब यो भइसकेपछि यहाँ पनि 29,000को 29,000 हाम्रो डिआरमा होइन, 29,000 डिआर छ भने डिआरमा, अब 12,000 सिआरमा छ भने 12,000 सिआरमा। अब भइसकेपछि अब औँला राख्नु होइन, इक्विपमेन्ट हाम्रो कति छ भने 2,61,000। यो कहाँ जान्छ एकैचोटि हाम्रो इन्कम स्टेटमेन्टमा होइन, यो ब्यालेन्स सिटमा जान्छ 2,61,000। अब ब्याङ्क ब्यालेन्समा 35,000 छ भने यो 35,000 जान्छ है। अब डेबिटर्स अन्तर्गत 45,000 छ भने यो 45,000 हाम्रो कहाँ जान्छ, हाम्रो ब्यालेन्स सिटको 45,000 हाम्रो डिआरमा जान्छ है। त्यसपछि पर्चेस कति छ 1,20,000, 1,20,000 हाम्रो इन्कम स्टेटमेन्टको 1,20,000 जान्छ है। त्यसपछि स्यालेरी एक्सपान्सन अन्तर्गत कति छ त 72,000, यो 72,000 इन्कम स्टेटमेन्टको हाम्रो डिआर साइडमा 72,000 जान्छ। त्यसपछि रेन्ट एक्सपान्सन अन्तर्गत कति छ 30,000, यो 30,000 हाम्रो डिआरमा 30,000 जान्छ है। त्यसपछि हाम्रो सेयर क्यापिटल कति छ हाम्रो 2 लाख, 2 लाख हाम्रो एकैचोटि ब्यालेन्स सिटको हाम्रो सेयर साइडमा 2 लाख जान्छ है। त्यसपछि हाम्रो क्रेडिटर कति छ 40,000, 40,000 हाम्रो ब्यालेन्स सिटको सेयर साइडमा जान्छ। त्यसपछि लोन कति छ 60,000, 60,000 पनि हाम्रो ब्यालेन्स सिटको सेयर साइडमा जान्छ। त्यसपछि हाम्रो सेल्स कति छ 2,75,000, 2,75,000 इन्कम स्टेटमेन्टको सेयर साइडमा जान्छ। त्यसपछि हाम्रो कमिसन कति छ 5,000, 5,000 हाम्रो सेयर साइडमा इन्कम स्टेटमेन्टको जान्छ है। त्यसपछि हाम्रो कति छ डिप्रिसिएसन इक्विपमेन्ट कति छ हाम्रो डिप्रिसिएसन इक्विपमेन्ट हाम्रो 29,000 डिआरमा छ भने यो 29,000 हाम्रो इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ। अब स्यालेरी पेबल कति छ, आउटस्ट्यान्डिङ स्यालेरी कति छ, आउटस्ट्यान्डिङ स्यालेरी हाम्रो कति छ भने 12,000 सिआर साइडमा छ भने यो 12,000 हाम्रो एकैचोटि ब्यालेन्स सिटको सिआर साइडमा जान्छ है। त्यसपछि हाम्रो जोड्छौँ है। अब यो टोटल जोड्दाखेरि हाम्रो कति आउँछ भने 5,80,000 होइन। अनि यो टोटल जोड्दाखेरि 5,80,000। अब यो टोटल जोड्दाखेरि यो पोइन्टको टोटल जोड्दाखेरि हाम्रो 41,000, यो पोइन्टको टोटल जोड्दाखेरि 41,000। अब यताको पोइन्ट टोटल जोड्दाखेरि हाम्रो 5,92,000, अनि यताको टोटल जोड्दाखेरि हाम्रो 5,92,000, अनि यो टोटल जोड्दाखेरि यहाँसम्म चाहिँ हाम्रो 2,75,000, अनि यो 5,080,000, 2,80,000मा यो टोटल जोड्दाखेरि हाम्रो 29,000 कम भइरहेछ है। अब 29,000 कम भइरहेछ भने यो 29,000 चाहिँ हाम्रो जोड्दाखेरि हाम्रो 2,80,000। अब यो 29,000 नेट प्रफिट डिआरमा छ भने यो चाहिँ एकैचोटि हाम्रो ब्यालेन्स सिटको सिआरमा जान्छ है। अब यो भइसकेपछि हामीले ब्यालेन्स सिटको जोड्छौँ है। अब यो टोटल जोड्दाखेरि हाम्रो 3,41,000 अनि यो टोटल जोड्दाखेरि हामीले कति आउँछ भने यो टोटल जोड्दाखेरि 3,41,000 है। अब यो चाहिँ हाम्रो क्वेसन नम्बर 20 पनि भयो होइन। अब चाहिँ हामीले एउटा अझ क्वेसन छ होइन, एउटा क्वेसन म अझ गराउँछु, क्वेसन नम्बर 21 है। क्वेसन नम्बर 21 को हेर्नु होइन, अनि त्यसपछि अझ अगाडि के भन्छु है। अब हेर्नु त क्वेसन नम्बर 21 मा के भनेको छ भने हामीले क्वेसन नम्बर 21 पनि हेर्छौँ। क्वेसन नम्बर 21 है, पहिला यो हिसाब हेर्नु होइन। 2079 को सेट भी को क्वेसन नम्बर 14 मा के भनेको छ भने the trial balance of a limited company as on 31 Chaitra 2078 is given below, particular debit particular credit है, क्रेडिट। अब मेसिनरीमा 1,10,000, क्यासमा 40,000, पर्चेजमा 1,10,000, डेबिटरमा 50,000, इन्सुरेन्समा हाम्रो 20,000 है। अब इन्सुरेन्समा कति छ भने 20,000 है। अब त्यसपछि वेजेसमा 30,000, सेल्समा 2 लाख, अब 10% लोन 1,10,000, अब सेयर क्यापिटल 50,000, अब यो टोटल 3,60,000, यो टोटल 3,60,000 है। अब त्यसपछि प्रिपेड इन्सुरेन्स 5,000, आउटस्ट्यान्डिङ वेजेस 2,000 है। अब यसमा यो हाम्रो 10 कलम वर्कसिट हो कि 12 कलम वर्कसिट हो भने यो बुझ्नलाई हेर्नु, यहाँ पिएल एकाउन्ट त कतै पनि छैन, यहाँ प्रपोज डिभिडेन्ड पनि छैन भने यो 10 कलम वर्कसिट हो है। अब यसको हिसाब गरौँ है। अब हिसाबतिर लागौँ। हिसाबतिर लाग्दाखेरि के छ भने एकचोटि म हेराउँछु अझ राम्रोसँग। ल अब हेर्नु क्वेसन नम्बर 21 मा 2079 को सेट भी को क्वेसन नम्बर 14 मा सोधेको क्वेसन हो वर्कसिट है। अब serial number particular on adjustment trial balance, adjustment trial balance, adjustment होइन, adjustment trial balance, income statement, balance sheet है। डिआरसिआर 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 गरिहाल्नु होला। अब एक मेसनरी पहिला सारी लिने है, 1,10,000, क्यासमा 40,000, पर्चेजमा 1,10,000, डेप्टरमा 50,000, इन्सुरेन्समा 20,000, वेजेसमा 30,000, सेल्समा हाम्रो 2 लाख, अब 10% लोन अन्तर्गत 1,10,000, सेयर क्यापिटल 50,000, एडजस्टमेन्ट अन्तर्गत प्रिपेड इन्सुरेन्स छ नि यो 5,000। अब डिआरको डिआरमा आउटस्ट्यान्डिङ हाम्रो वेजेस कति छ भने 2,000 2,000 सिआर साइडमा भइसक्यो होइन। अब यसपछि हामीले के गर्छौँ भने यो प्रिपेड इन्सुरेन्स छ 5,000, यो 5,000 हाम्रो डिआरमा छ भने यसको हेडिङ के छ भने इन्सुरेन्स है। इन्सुरेन्स अन्तर्गत हामीले 5,000 सिआर साइडमा राखिदिन्छौँ है। अब यसको आउटस्ट्यान्डिङ हाम्रो वेजेस छ भने 2,000, यसको हेडिङ के छ भने वेजेस। अब यो 2,000 हामीले यसको हेडिङ अन्तर्गत वेजेस अन्तर्गत 2,000 राखिदिन्छौँ है। अब यो भइसकेपछि अब हामीले यसलाई के गर्छौँ भने अब एडजस्टमेन्ट ट्रायल ब्यालेन्स अन्तर्गत सार्छौँ है। अब हेर्नु मेसिनरीको के छ भने 1,10,000 1,10,000 हाम्रो आयो होइन। अब 40,000 हाम्रो क्यासको छ भने 40,000 आयो होइन। पर्चेसको 1,10,000 भने 1,10,000 राखिदियो होइन। अब डेबिटेडको 50,000 छ भने 50,000 डेबिटेडको पनि राखिदियो होइन। अब इन्सुरेन्स 20,000 छ होइन। अब यहाँ त 5,000 सिआर साइडमा पनि छ भने यो डिआरएससिआरको डिआरएससिआर घट्छ है। अब 20,000बाट 5,000 घटाउँदा 15,000 आउँछ है। त्यसपछि वेजेस हाम्रो 30,000 छ अनि डिआरमा पनि 2,000 छ भने डिआर डिआर जोडिहाल्ने है। यदि सिआर सिआर भएको भए सिआर सिआर पनि जोडिन्छ है। अनि डिआर डिआर छ भने डिआर डिआर पनि जोडिन्छ। यदि सिआर डिआर छ भने माइनस गरिदिने अनि डिआर सिआर छ भने माइनस गरिदिने है। अब 30,000 र 2,000 जोड्दाखेरि 32,000 है। अब त्यसपछि हाम्रो सेल्समा 2 लाख त 2 लाख लेखिदिने होइन। त्यसपछि हाम्रो 1,10,000 हाम्रो लोन छ 10% 1,10,000 1 लाख भयो होइन। अब सेयर क्यापिटल 50,000 छ भने यो 50,000 सेयरमा भयो होइन। त्यसपछि prepaid insurance was sorry prepaid insurance छ नि यो 5,000 छ है। यो 5,000 हाम्रो डिआरमा छ भने यो 5,000 पनि हामी डिआरमा लेख्छौँ है। अब आउटस्ट्यान्डिङ वेजेस 2,000 छ भने आउटस्ट्यान्डिङ वेजेस पनि हामी सिआरमा लेख्छौँ 2,000 है। अब यो भइसकेपछि अब औँला राख्छौँ है। अब हेर्नु मेसिनरी कहाँ जान्छ भने एकैचोटि मेसिनरी हाम्रो 1,10,000 हाम्रो यतातिर आउँछ है। अब 1,10,000 यतातिर आउँछ एकैचोटि होइन। अब क्यास कति छ भने 40,000 40,000 पनि हाम्रो ब्यालेन्स सिटको डिआरमा आउँछ है। त्यसपछि हाम्रो पर्चेस कति छ भने 1,10,000, इन्कम स्टेटमेन्टको 1,10,000 आउँछ होइन। त्यसपछि डेबिटर कति छ भने 50,000, अब 50,000 हाम्रो एकैचोटि हाम्रो डिआर साइडमा आउँछ ब्यालेन्स सिटको। त्यसपछि हाम्रो के छ भने इन्सुरेन्स कति छ 1,50,000 1,50,000 इन्कम स्टेट सरी यो 15,000 छ यो इन्सुरेन्स होइन, 15,000 चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको हाम्रो डिआर साइडमा आउँछ। त्यसपछि वेजेस कति छ भने 32,000 32,000 चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको 32,000 आउँछ। त्यसपछि हाम्रो यो भइसकेपछि सेल्स कति छ, सेल्स 2 लाख छ भने सेल्स पनि हाम्रो इन्कम स्टेटमेन्टको सिआर साइडमा 2 लाख आइहाल्छ। त्यसपछि 10% लोन छ भने 1,10,000 होइन, यो चाहिँ हाम्रो 1,10,000 हाम्रो ब्यालेन्स सिटको सिआर साइडमा आइहाल्छ होइन। त्यसपछि हाम्रो के छ भने सेयर क्यापिटल 50,000 छ भने यो 50,000 पनि हाम्रो ब्यालेन्स सिटको सिआर साइडमा आउँछ है। त्यसपछि प्रिपेड इन्सुरेन्स कति छ भने 5,000 छ भने यो डिआर छ भने डिआरमा पनि हाम्रो 5,000 आउँछ होइन। त्यसपछि आउटस्ट्यान्डिङ वेजेस कति छ भने 2,000 2,000 पनि हाम्रो ब्यालेन्स सिटको सिआरमा आउँछ है। यो भइसकेपछि अब जोड्छौँ हामी यो टोटल जोड्दाखेरि हाम्रो कति आउँछ भने 3,60,000 होइन। यो टोटल जोड्दाखेरि हाम्रो 3,60,000, यो टोटल जोड्दाखेरि हाम्रो कति आउँछ भने 7,000, यो टोटल जोड्दाखेरि 7,000। अब यो टोटल गर्दाखेरि हाम्रो 3,62,000 होइन। अनि यो टोटल गर्दाखेरि पनि 3,62,000। अब यो टोटल गर्दाखेरि यहाँसम्म हाम्रो कति आउँछ भने 2 लाखमा हाम्रो कति कम भइरहेछ भने 43,000 कम भइरहेछ है। यो हाम्रो डिआर साइडमा छ भने यो नेट प्रफिट हो। अब 43,000 होइन, नेट प्रफिट हो। यो टोटल जोड्दाखेरि हाम्रो 2 लाख होइन। अब यो साइडको जोड्दाखेरि, यो टोटल जोड्दाखेरि हाम्रो कति आउँछ भने 20,000, सरी 2,05,000 होइन। अनि यो टोटल जोड्दाखेरि हाम्रो 2,05,000। एउटा कुरा अझ यसमा अलि यो एन्सरमा के छ भने जसरी कि यहाँको एन्सर हेर्नु त, यो क्वेसन नम्बर हाम्रो क्वेसन नम्बर 21 को हेर्नु त, यो 3,73,000 होइन, यहाँ हामीले 3,60,000 मात्र ल्याएको होइन। अनि एउटा यहाँ 32,000 नेट प्रफिट 32,000 छ होइन, यहाँ मैले नेट प्रफिट 43,000 ल्याएको होइन। अनि ब्यालेन्स सिट हाम्रो 2,05,000 छ होइन, यहाँ मैले ब्यालेन्स सिट 2,05,000 ल्याएँ होइन। एउटा कुरा के भन्छु भने एउटा योभन्दा अगाडिको चाहिँ बुक थियो नि 2081 को, यो चाहिँ 82 को यो नयाँ कोर्स हो होइन। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू पनि हेर्न सक्नुहुन्छ 2082 को होइन, यो चाहिँ नयाँ कोर्स हो। योभन्दा अगाडिको जुन जुन बुकहरू थियो नि त्यसमा एउटा यहाँ पोइन्ट थपेको थियो है, यहाँ एउटा पोइन्ट थियो, एडिटेसनल इन्फर्मेसनमा एउटा पोइन्ट थियो, त्यही भएर त्यो अनुसार एन्सर चाहिँ यहाँ अलिक फरक छ है। यो 32,000 त्यो बुक अनुसार एन्सर छ है। अब यो बुक अनुसार चाहिँ यो हाम्रो एक्ज्याक्टली एन्सर चाहिँ यति नै आउँछ है, यति नै आउँछ है। बुझ्नुभयो भने यसमा नझुक्नु होला। यदि हजुरहरूलाई यदि अझ स्पष्ट गर्नु छ भने त्यो बुक पनि लिनु होला होइन, यो बुक पनि लिनु होला, अनि एकचोटि म्याच गर्नु होला है। एउटा यसमा पोइन्ट छोडेको छ है, यसमा अलि एडिटिङ गर्दाखेरि यो बुक न्यू संस्करण गर्दाखेरि एउटा पोइन्ट छोडेको छ। अब अर्को कुरा, अब टपिकतिर चाहिँ अर्को कुरा, क्वेसन नम्बर 22 मैले गरेन होइन, त्यसपछि क्वेसन नम्बर 23 पनि गरेन, यताको 23 पनि गरेन, 24 23 पनि गरेन होइन, 23 पनि गरेन, 24 पनि गरेन, 25 पनि गरेन, 26 पनि गरेन, यताको अगाडिको क्वेसनै गरेन। अब किन गरेन भने अब हेर्नु, हजुरहरूलाई जुन जुन इम्पोर्टेन्ट क्वेसनहरू छ नि, जुन इक्जाममा सोध्न सक्छ, भिभिआई छ, त्यो क्वेसन मैले एक्सर्साइज गराइदिएँ होइन। अब यदि हजुरहरूसँग पुरै यदि हजुरहरूले पुरै गर्नु भएको छ होइन, अनि हजुरहरूसँग टाइम छ, गर्नलाई टाइम छ भने म भन्छु कि अब हजुरहरू 22 देखि अगाडिको क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नु होइन। यदि टाइम छैन, टाइमलाई सेभ गर्नु छ भने यो क्वेसन नम्बर हजुरहरूले 21सम्म मात्र गर्नुभयो भने, प्र्याक्टिस गर्नुभयो भने त्यो म 100% भन्छु कि हजुरहरूले 100% भन्छु कि हजुरहरूले यसको जुन 5 मार्क्स क्वेसन सोध्छ नि, हरेकचोटि क्वेसन नम्बर 15मा आइरहेछ, 14 15 गरी आइरहेछ भने यो हाम्रो कतिमा आउँछ भने क्वेसन नम्बर हाम्रो 15मा आइरहेछ है। अहिले नयाँ संस्करणमा पनि क्वेसन नम्बर 15मा सोधिरहेको छ है। यो 100% म भन्छु मात्र हजुरहरूले यहाँसम्म प्र्याक्टिस गर्नुभयो भने, 21सम्म प्र्याक्टिस गर्नुभयो भने, राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने 100% 5 मार्क्स हजुरहरूलाई पाउनुहुन्छ, हजुरहरूले पाउनुहुन्छ, 100% हो यो म भन्छु है। यो तर हजुरहरूले प्र्याक्टिस गर्नु पर्यो। यदि प्र्याक्टिस गर्नु भएन भने हजुरहरूलाई यो 5 मार्क्स म भन्छु कि 5 मार्क्स होइन 2 मार्क्स पनि आउँदैन है। तर प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस मात्र यहीँसम्म गर्नु न, हजुरलाई 100% चाहिँ 5 मार्क्स पाइन्छ है। हस्, अब आजलाई त हामीले यहाँसम्म त गरिदियो होइन, अब आजलाई यति नै हस्। अब यो चाहिँ सकियो। अब योभन्दा अगाडिको अब योभन्दा अर्को टपिकमा चाहिँ हामीले अब एकैचोटि के गर्छौँ भने हाम्रो क्यास फ्लो स्टेटमेन्टवाला गर्छौँ है। आजलाई यति नै हस्, धन्यवाद।